हामीले के भनेका छौँ भने केही पासातोडा कुराहरू उहाँले सकारात्मक सदिच्छा राखेर नै सुरु गर्नुभएको जस्तो देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षी भएको हुनाले हामीले चाहिँ उहाँलाई शङ्काको लाभ दिने भनेका छौँ। ती कस्ता कस्ता क्षेत्रमा भने निजी लगानीको माहौल बनाउँछु भनेर केही सुधारात्मक कुराहरू राख्नु भएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। पुँजीगत खर्च बढाउनको लागि यी कुराहरूमा यसरी म सरलीकृत गर्छु भन्नुभएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। फजुल खर्च म घटाउँछु भन्नुभएको छ, त्यसमा पनि हाम्रो समर्थन रहन्छ। केही सामाजिक लोक कल्याणकारी इनिसिएटिभहरू कोखदेखि शोकसम्म लगायतका कुराहरूमा पनि हाम्रो समर्थन रहन्छ। र सेवा प्रवाहलाई आधुनिकीकरण गर्ने, डिजिटलाइजेसनबाट गर्ने, हैन, नागरिकले सरोकार राख्ने विषयहरूमा चाहिँ हाम्रो एकदम घनीभूत यत्न हुन्छ भन्नुभएको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा ल्याएका छौँ। त्यसैले त्यो शङ्काको लाभ दिने र उहाँलाई शुभकामना दिने काम हामीले गरेका छौँ। तर मैले अघि भने यो बजेटको आकार चाहिँ अलिकति अविश्वसनीय कुन मानेमा छ भने पोहोर 1794 को बजेट यो हावादारी भयो भनेर अर्थ मन्त्रालयले नै भर्खर केही महिना अगाडि 1550 अर्ब पनि हामी खर्च गर्न सक्दैनौँ भनेर त्यो संशोधित अनुमान त्यो छ। राष्ट्रिय योजना आयोगको सिलिङ पनि 1680 हाराहारीमा थियो, उहाँहरूले बत्तिएर 1700 हौसिएर 1751 अर्बको बजेट लिएर आउनु भएको छ, जुन चाहिँ कार्यान्वयन हुने गुन्जाइस छैन, किनकि यसै पनि हाम्रो साधन स्रोतमा यसपालि ठुलो चाप हुनेछ। राजस्व हिजो साँझसम्म 788 अर्ब मात्र उठेको छ, आर्थिक वर्ष सकिनलाई 1.5 महिना बाँकी छ। तपाईँले यसमा एकदमै चाहिँ अन्तिममा कसी कसाउ गर्नुभयो भने पनि 1000 अर्ब जतिको राजस्व उठ्ला, 18-20% अब यसपालि आर्थिक वृद्धि कम भएको बेलामा आयकरहरूमा चाहिँ चाप पर्छ, होइन, त्यहाँ 1200 अर्बभन्दा राजस्व उठाउन असाध्यै गाह्रो पर्ने अवस्थामा उहाँले चाहिँ 1250 को हाराहारीमा राजस्व उठाउँछु र 50 अर्ब चाहिँ म विदेशी अनुदान लिएर आउँछु भन्नुभएको छ, जबकि यसपालि 55 अर्बको विदेशी अनुदान ल्याउँछु भनेकोमा 5 अर्ब पनि उठाएको छैन। भनेपछि के आधारमा उहाँले चाहिँ अहिले 5 पनि नउठेको 50 पुर्याउँछु भनेर भन्नुभयो? त्यसले त्यो अविश्वासका बिउहरू चाहिँ अलिकति त्यहाँ रोपिएका छन्। अनि खर्च छ कति? 1751 छ। भनेपछि टोटल राजस्वबाट उठेको नेपालको आय, राष्ट्रिय आय र विदेशी अनुदानबाट आएको 1300 हाराहारीको चाहिँ हाम्रो आय भयो, इन्कम, होइन। खर्च कति छ? 1751। त्यो त्यत्रो 450 अर्ब जतिको त्यो भ्वाङ कसरी पुरा गर्छु भन्नुभएको छ उहाँले? म स्वदेशी ऋण लिन्छु 240 अर्ब जति, अनि अरू चाहिँ म विदेशी ऋणबाट उठाउँछु भन्नुभएको छ। तर विदेशी ऋणको कार्यान्वयनको प्रतिशत विगत अहिलेको मात्र होइन, विगत 5-8 सालदेखिकै हेर्नुभयो भने 50% विदेशी ऋण त कसरी हुन्छ, हामीले काम गर्ने अनि शोधभर्ना लिने हो, तर 50% पनि एक्जिक्युसन रेट छैन। भनेपछि त्यो अलिकति महत्त्वाकांक्षी भयो। यो बजेटले पनि पहिलाकै पुरानो रोग दोहोरिने सम्भावना म कहाँ देखिराखेको छु भने यो जेठमा आएर सुन्निएको फुलेको बजेट घोषणा गर्ने, माघमा गएर चुपचापसित यसलाई सुकाउने। यथार्थमा जसरी 1794 को बजेटलाई 1550मा लगेर खुम्चाइएको थियो, अहिले पनि त्यही नियति बेहोर्ने हुने डर छ र त्यस मानेमा एउटा अवसर गुमाउनु भयो कि अर्थमन्त्रीज्यूले। तर अघि पनि मैले भने हाम्रो पार्टी रचनात्मक प्रतिपक्षीमा भएको को रोलमा भएको हुनाले हाम्रो शुभकामना छ र उहाँले अघि मैले उल्लेखै गरेँ 4-5वटा कुरामा जहाँ म अलिकति ड्राइभ गर्छु भनेर भन्नुभएको छ, त्यसमा हाम्रो चाहिँ उहाँलाई शङ्काको लाभ छ। साउन मसान्तभित्र त्यो सबै गर्ने भनेर कार्यविधि बनाउँछु भन्नुभएको छ। अब उहाँको परीक्षण अब 2 महिनामा नै क्लियर हुन्छ। 2 महिनामा उहाँले भनेअनुसार त्यो सबै सरलीकरणका कुराहरूमा, पुँजीगत खर्चका कुराहरूमा, होइन, चाहिँ चालु खर्च फजुल खर्चहरू कटौती गर्ने कुराहरूमा, निजी लगानीको लागि माहौल बनाउने कुराहरूमा कस्तो कार्यविधि लिएर आउनुहुन्छ त्यसको परीक्षा हामी गर्छौँ। त्यतिन्जेलसम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई शङ्काको लाभ दिन्छ, होइन। अरू क्षेत्रगत प्राथमिकताहरूमा जुन हाम्रो 20-25वटा मन्त्रालयहरूको जुन कार्यक्रमहरू सुन्नुभयो नि तपाईँहरूले, यति म बजेट छुट्याउँछु, यो कार्यक्रम गर्छु इत्यादि भनेकोमा चाहिँ त्यो चाहिँ यथास्थितिकै निरन्तरता मात्रै हो। र उहाँ त्यहाँ अलिकति हल्का कहाँ चुक्नु भएको छ भने सबैलाई रिझाउने क्रममा सबैको कार्यक्रम फुकिदिनु भएको छ त्यहाँ, होइन। र बजेटमा चाहिँ चाप परिसकेको छ, पर्नेवाला छ भनेपछि यो चाहिँ कार्यान्वयनमा जाला भन्नेमा एउटा शङ्का गर्न सकिने ठाउँहरू छ। र कनिका म छर्दिनँ भन्दा भन्दै पनि कनिका छर्ने स्थितिमा उहाँ जुन पुग्नुभयो त्यो चाहिँ एउटा फेरि त्यसमा पनि अलिकति उहाँ चुक्नु भएको हो कि जस्तो मलाई लाग्छ। र हाम्रा सभापतिले त भनिदिनु भयो, चुनाव भएको भर्खर 5-6 महिना पनि भएको छैन, फेरि अर्को चुनावको तयारी गर्ने जस्तो गरेर चाहिँ यो के चुनावी बजेट लिएर आयो भनेर भन्नुको एउटा त्यो व्यङ्ग्य चाहिँ कुन मानेमा भन्दा कनिका छराई चाहिँ देखियो। भाषणको लम्बाइ नै हेर्नुहोस्, 3 घन्टा नाग्यो, होइन। भनेपछि त्यस मानेमा अलिकति क्रमभङ्गता भएन, त्यो बजेट फुक्ने टेम्प्लेट पनि उही लिएर आइयो क्या अलिकति, होइन। त्यस मानेमा हामीले गरेका हौँ। र अरू चाहिँ केही अवधारणाहरू छन्, केही आइडियाजहरू त्यहाँ बिउको रूपमा रोपिएका कुराहरूमा चाहिँ अलिकति अपरिपक्वता र अपूर्णता पनि देख्छौँ। अब त्यो मैले डिटेल।